आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
परमेश्वरले हामीबाट के चाहनुहुन्छ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। म एउटा प्रश्न सोध्न चाहन्छु। आखिर परमेश्वरले तपाईबाट के चाहनुहुन्छ? कहिलेकाहीँ तपाईँ निकै गाह्रो परिस्थितिमा हुनुहुन्छ होला, होइन त? कुनै एउटा ठूलो चुनौती आइलाग्छ, एउटा समस्या नसकिँदै अर्को टाउको दुखाइ र निराशा थपिन्छ। त्यस्तो बेला तपाईँलाई लाग्न सक्छ, परमेश्वर तपाईँ मबाट के आशा गर्नुहुन्छ? के मेरो ज्यानै चाहनु भएको हो? मेरा अरू कुनै साथीहरूले यस्तो कठिन परीक्षा भोग्नु परेको छैन। म कुनै ठूलो शहीद वा भक्त त होइन, न त म कुनै ठूलो प्रचारक चार्ल्स वेस्ली नै हुँ। फेरि मलाई नै किन यस्तो? के तपाईँले मबाट अलि बढी नै आशा राख्नु भएको जस्तो लाग्दैन? मलाई थाहा छ तपाईँले यस्तो सोच्नु भएको छ र मैले पनि सोचेकी छु। हामी सबैलाई कहिलेकाहीँ लाग्छ कि परमेश्वरले हामीबाट हाम्रो क्षमताभन्दा बढी माग गरिरहनु भएको छ। तपाईँलाई लाग्ला, वास्तवमै परमेश्वरले हामीबाट के चाहनुहुन्छ त? बाइबलको व्यवस्था भन्ने पुस्तकमा यसको जवाफ छ र यो जवाफ आज मेरो लागि निकै महत्त्वपूर्ण छ, किनकि म अपाङ्ग मात्र छैन, मलाई अचेल शरीरमा अरू धेरै दुखाइहरू पनि थपिएका छन्। व्यवस्था 10:12 र 13 भन्छ, परमेश्वरले तिमीबाट के माग्नुहुन्छ र? उहाँले त केवल तिमीले उहाँको आदर र भय मान, उहाँकै बाटोमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर र तिम्रै भलाइका लागि उहाँले दिनुभएका आज्ञाहरू पालन गर भन्ने मात्र चाहनुहुन्छ। ल हेर्नुहोस्, सबै कुरा यहाँ स्पष्ट छ। परमेश्वरले तपाईँ र मबाट के माग्नुहुन्छ? केवल उहाँको आदर गर्ने, प्रेम गर्ने, सेवा गर्ने र उहाँको आज्ञा मान्ने, त्यो पनि आफ्नो सारा मन र ज्यानले। साथीहरू, छोटकरीमा भन्नुपर्दा परमेश्वरले हामीबाट हाम्रो सबै कुरा माग्नुहुन्छ। मलाई सम्झना छ, धेरै वर्ष अघि जब दुर्घटनामा परेर मेरो घाँटी मुनिको भाग चल्न छोड्यो, तब मलाई लाग्थ्यो कि परमेश्वरले मबाट धेरै ठुलो त्याग अर्थात् बलिदान खोज्नुभयो। यति सानै उमेरमा जीवनभर व्हिलचेयरमा बस्नुपर्ने सजाय भोग्दै कसरी उहाँमा भरोसा गर्ने? परमेश्वर, म त भर्खरको केटी मात्र हुँ, मलाई यति ठुलो परीक्षा किन? के मलाई योभन्दा अलि सजिलो भारी दिन सक्नुहुन्न थियो? त्यति बेला मलाई लाग्थ्यो कि परमेश्वरले म जस्तो सानी केटीबाट धेरै माग गर्नुभयो। तर पछि मैले एउटा कुरा बुझेँ। मलाई किन त्यस्तो गाह्रो लागेको रहेछ भने मैले परमेश्वरले मबाट के माग्नुभयो भन्ने कुरामा मात्र ध्यान दिएँ, तर परमेश्वरले मलाई के दिनुभयो भन्ने कुरामा ध्यानै दिइनँ। यदि तपाईँलाई पनि सबै कुरा सुम्पिनु धेरै गाह्रो जस्तो लाग्छ भने एकछिन सोच्नुहोस् कि परमेश्वरले तपाईँलाई के दिनुभएको छ। के उहाँले केही कुरा बाँकी राख्नुभयो? अह, राख्नु भएन। उहाँले त आफ्नो ज्यानै दिनुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। रोमी 8:32 यसरी भन्छ, जसले आफ्नै पुत्रलाई समेत बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई सुम्पिदिनुभयो। उहाँले हामीलाई अरू सबै कुरा सित्तैमा दिनुहुने छैन र? त्यसैले जब तपाईँलाई लाग्छ कि परमेश्वरले तपाईँबाट धेरै आशा गर्नुभयो, तब यो कुरा सम्झनुहोस्। उहाँले तपाईँलाई आफ्नो पुत्र मात्र होइन, पवित्र आत्माद्वारा शक्ति दिने प्रतिज्ञा पनि गर्नुभएको छ। त्यही शक्तिले तपाईँलाई उहाँको आज्ञा मान्न र कठिन परिस्थितिमा पनि बलियो भएर उभिन मद्दत गर्छ। तब तपाईँले पनि भन्न सक्नुहुनेछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु। मलाई अहिले यस्तै लाग्छ, धेरै वर्षदेखिको यो व्हिलचेयरको बसाई, क्यान्सर र निरन्तरको दुखाइ भए पनि परमेश्वरले मबाट धेरै माग्नुभयो भन्ने मलाई लाग्दैन। परमेश्वरले तपाईँबाट तपाईँको सबै कुरा माग्नुहुन्छ, तर त्यो गर्ने शक्ति पनि उहाँले नै दिनुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।